रास्वपा सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोग दायर भएसँगै उनको सांसद पद निलम्बनमा परिसकेको छ। रास्वपाले निलम्बन विरुद्ध सर्वोच्च जाने बताए पनि अन्यौतामै रहेर न्यायिक निरूपणलाई सहयोग गर्ने भनिरहेको छ। तर रवि सम्पत्ति शुद्धिकरणमा सांसद पदबाटै निलम्बनमा परेपछि पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी पाएका छन् डोलप्रसाद अर्याल डीपीले। डीपीमाथि अब पार्टीलाई चलायमान बनाउने र रास्वपाको साख जोगाउने गहन जिम्मेवारी आइपुगेको छ। तर उनी रविलाई भेट्न जानेमै व्यस्त हुन्छन्। प्राय हिरासतमै रविलाई भेट्न पुग्ने डीपीले पार्टी नेतृत्वलाई कुशलतापूर्वक सञ्चालन गर्नेमा धेरैले शङ्का गर्ने गरेका छन्। भने रास्वपाका महत्त्वपूर्ण पदहरू नै कार्यवाहकको जिम्मामा छ। ती पदहरू के के छन् त? कार्यवाहक सभापति, कार्यवाहक महामन्त्री, कार्यवाहक प्रवक्ता। पार्टीका मुख्य तीन पद नै कार्यवाहकको जिम्मामा कहिलेसम्म चल्ने हुन्? यो विषय पेचिलो बनिरहेको छ। महामन्त्री मुकुल ढकाल कारवाहीमा परेदेखि रिक्त रहेको महामन्त्री पद किन र कसका लागि थाँती राखिएको छ भन्ने विषय नै रोचक देखिन्छ। पार्टीमा रहेका नेताहरू व्यवस्थापन र पदीय मिलान समस्याका कारण पनि रास्वपा अब कार्यवाहकको जिम्मामा होर्किनेछ। मुख्य पदमा नै कार्यवाहकले लामो समयसम्म पार्टी हाँक्नुलाई धेरैले राजनैतिक असक्षमताको रूपमा व्याख्या गर्ने गरेका छन्। संसदीय दलको नेतामा पनि तनाव। संसदीय दलको नेता पार्टी सभापति रवि लामिछाने नै थिए, तर उनी निलम्बनमा परेपछि संसद चल्नु अघि नै नेता चयन गर्नुपर्ने बाध्यता छ। यस्तोमा दलको नेता कसलाई बनाउने भन्ने विषय पनि रविले निर्णय गर्ने स्थितिमा कसलाई जिम्मा देलान् चासो छ। उपसभापति डाक्टर स्वर्णिम वाग्लेदेखि सुमना श्रेष्ठसम्म दलका नेताको आकांक्षीको रूपमा देखिएको कारण पनि डीपीले नै बाजी मार्ने त होइनन् भन्ने प्रश्न पनि छ। तर दलको नेता चयनमै सकस पर्ने र पार्टीको समस्या थप चर्किने सम्भावना पनि उत्तिकै देखिन थालेको छ। रविको निलम्बन पछिको प्रश्न। सांसद पदबाट निलम्बनमा परेपछि रास्वपाले कार्यवाहक सभापति तोकेको छ, तर अहिलेका सभापति नेपालमै रहेको र गम्भीर आरोपमा हिरासतमा रहेको स्थितिमा उनलाई भने निलम्बन गरिएको छैन। सामान्यतया विदेश जाँदा गम्भीर बिरामी परेर कार्य सम्पादन गर्ने स्थिति नहुँदा र भवितव्य बाहेकमा पदमा रहेको व्यक्ति हुँदाहुँदै कार्यवाहकको व्यवस्था गरिँदैन। यस्तोमा रविमाथिको आरोपबारे अदालतले अन्तिम निर्णय नदिएसम्म निलम्बन गर्नुपर्ने राजनैतिक परम्परा पनि छ। तर रास्वपाले सभापति रविको हकमा यस्ता प्रावधान आकर्षित नगर्दा प्रश्न गर्न थालिएको छ। उसो त डीपीलाई रविले नै कार्यवाहक तोकेर पठाएका छन्। यसले राजनैतिक वृत्तमा प्रश्नहरू समेत देखिन्छन्। हुन त दलहरूले आफ्नो अनुकूलतामा यो विधि लागू गर्ने गरेका छन्। कङ्ग्रेसले बालकृष्ण खाँडलाई निलम्बन नगरी लामो समय पर्खियो र उनी हिरासतमुक्त बनेपछि अहिले राजनैतिक रूपमा सक्रिय नै छन्। भने एमाले तत्कालीन सचिव समेत रहेका प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीलाई निलम्बन गरेको थियो। यद्यपि उनी अहिले पूर्वपक्षका लागि धुनामा छन्। यसरी हेर्दा राजनैतिक दृश्य र अनुकूलता पनि हेर्ने गरिन्छ। तर सामान्यतया अदालतमा मुद्दा चलेपछि अन्तिम निर्णय नआएसम्म यस्तो अभ्यास अपनाउनु पर्नेमा दलहरूले सचेतता देखाउन भने जरुरी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।